नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। वाम गठबन्धनका उम्मेद्वारलाई लक्षित गरी रोल्पामा फेरि अर्को बम आक्रमण भएको छ। कंग्रेस उम्मेद्वार रामशरण महतको चुनावी प्रचार प्रसारमा रहेको गाडीमा माइन विस्फोट हुँदा नुवाकोटमा 4 जना घाइते भएका छन्। निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याका थप 2 आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। र अफगानिस्तानसँग 7 विकेटले पराजित भएपछि नेपाल SSC under 19 Asia cup क्रिकेटको सेमी फाइनलमा रोकिएको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। स्क्रब टाइफसको संक्रमणबाट पछिल्लो 11 महिनामा 11 जनाको मृत्यु भएको छ। हालसम्म 667 जना संक्रमित भेटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। स्याङ्जामा 3, चितवन र नवलपरासीमा 2-2 तथा गुल्मी, दाङ, रूपन्देही र मकवानपुरमा 1-1 जनाको मृत्यु भएको हो। कार्तिक 7 गतेसम्म मृत्यु हुनेको संख्या 9 रहेकोमा 22 दिनको अवधिमा नवलपरासी र मकवानपुरमा थप 2 जनाको मृत्यु भएको महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। संक्रमित सुलसुलेको टोकाइबाट सर्ने स्क्रब टाइफसको संक्रमण 38 जिल्लामा फैलिएको छ। स्क्रब टाइफसबाट चितवन सबैभन्दा बढी प्रभावित छ भने मकवानपुर, नवलपरासी र पाल्पामा पनि यसको संक्रमण देखिएको छ। सन् 2015मा 16 जिल्लामा फैलिएको स्क्रब टाइफसको संक्रमणबाट 8 जनाको मृत्यु भएको थियो भने सन् 2016मा सो संख्या 14 पुगेको थियो। असार महिनादेखि बढ्दै गएको संक्रमण हाल बिस्तारै कम हुँदै गएको बताउँदै डाक्टर लालले सतर्क रहन भने सबैमा अपील गर्नुभएको छ। सरकारी चिकित्सक संघ नेपाल गोदानले चिकित्सकमाथि हातपात गर्ने प्रहरी निरीक्षक सन्तोष कुमार पोखरेललाई कार्यवाही गर्न माग गरेका छन्। गोदानका कार्यवाहक अध्यक्ष डाक्टर सुनिल पौडेलले आज विज्ञप्ति जारी गर्दै सुनसरीको इनरुवा अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्ने इन्सपेक्टर पोखरेललाई पदमुक्त गरी कडा कार्यवाही गर्न माग गरेको हो। ड्युटीमा रहेका इन्सपेक्टर पोखरेलले मदिरा सेवन गरेर चिकित्सकमाथि हातपात गरेको गोदानले जनाएको छ। दुर्घटनामा परी इनरुवा अस्पतालमा मृत अवस्थामा ल्याई पुर्याएको आफन्तलाई जोगाउन नसकेको भन्दै चिकित्सक लगायत स्वास्थ्य कर्मीमाथि आक्रमण गरेको भन्दै गोदानले कार्यवाहीको माग गरेको हो। साथै गोदानले आफूले उठाउँदै आएको गैर जमानती जेल चलान, जेल विथआउट बेल छिटो प्रक्रियाबाट पारित गर्न समेत माग गरेको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजदेखि औषधि उपचार र मानविकी बीचको सम्बन्धमा 2 दिने सम्मेलन सुरु भएको छ। सम्मेलनमा चिकित्सा शास्त्र र चिकित्सकले बिरामीको रोगसँग मात्र नभएर चिकित्सक, विद्यार्थी र विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका फरक विधाका बुद्धिजीवीहरूको सहभागिता रहेको छ। सम्मेलनमा विद्यार्थी परिवारको आयोजनामा सुरु भएको सम्मेलनमा बिरामीको रोगसँगै बिरामीकै उपचार गर्न मानविकीसँग जोड्ने प्रयास गरिने आयोजक सदस्य अमृत जैसीले बताउनुभयो। चिकित्सा शास्त्रले रोगी र बिरामीको मात्र उपचार गर्ने भए पनि औषधि उपचार चिकित्सकसँगै संगीत, साहित्य, फिलान्थ्रोपी, दर्शन, खेलकुद, नेतृत्व क्षमता, नाटक, राजनीति, व्यवसाय र राजनीतिक जस्ता फरक विषय बीचको सम्बन्ध सम्बोधन गर्न सकेमा बिरामी र चिकित्सक बीचको दूरी घट्ने आयोजकले जनाएको छ। विद्यालय जाने उमेर पार गरिसकेका समुदायलाई लक्षित गरी नवलपरासीमा यस वर्ष पनि निरन्तर सिकाई कक्षा सञ्चालन हुने भएका छन्। पहिलो चरणको साक्षरता कक्षामा भाग लिइसकेका समुदायलाई थप शैक्षिक गुणस्तर वृद्धि गरी उच्च तहको अध्ययनका लागि निरन्तर सिकाई कक्षा सञ्चालन हुने भएका हुन्। नवलपरासीमा कुल 172वटा निरन्तर सिकाई कक्षा सञ्चालन हुनेछन्, जसका लागि बर्दघाट सुस्ता पूर्व नवलपरासी क्षेत्र र बर्दघाट सुस्ता पश्चिम नवलपरासी क्षेत्रमा निरन्तर सिकाई कक्षा सञ्चालनको तयारी गरिएको जिल्ला शिक्षा अधिकारी खड्क बहादुर कुमारले जानकारी दिनुभयो। हौस् त यिनै प्रसंग सहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई कमला बिदा हुन्छु। नमस्कार।